भन्दा पनि मुलुकको विकासमा यहाँहरूको भूमिका अग्रणी रहन्छ। यो कसैले यहाँहरूको बारेमा नजानेको होइन। र यहाँहरू जुन किसिमका आफ्नो यो मुलुक संघीयतामा गइसकेपछि प्रदेशमा पनि यस किसिमको संरचना जुन खडा गरेर यहाँहरू अगाडि बढिराख्नु भएको छ, यसको लागि पनि म विशेष यहाँहरूलाई धन्यवाद छ। र यहाँहरूको जुन संगठन छ नेपाल इन्जिनियर्स एसोसिएसन, यहाँहरूको पेसागत हक हित र यहाँहरूको जुन एसोसिएसन छ त्यो व्यावसायिक हक हितको लागि काम गरोस्, पेसागत हक हितको लागि काम गरोस्, म यो चाहन्छु। पक्कै पनि यो दुर्भाग्य छ यहाँहरू जसरी कि स्वागत मन्तव्यमा म पनि हेर्छु, यो स्वाभाविक छ। अहिले पनि हामी जब इन्जिनियर डाक्टरका कुरा गर्छौँ, तराई मधेसबाट धेरै यदि प्रोडक्ट हुने कुनै जमात छ भने त्यो इन्जिनियर हो, डाक्टर हो। क्याम्पसमा पढाउने पनि धेरैजसो साइन्सका टिचरहरू, फिजिक्स, केमिस्ट्री, बायोलोजी यी टिचरहरू पाइन्छ। र अहिलेसम्म खासमा भन्ने हो भने तराई मधेसका समुदायका व्यक्तिहरू आफ्ना छोराछोरीहरूलाई बढी सेफ फिल गर्नु भनेको तपाईँको यो इन्जिनियर डाक्टर नै हो। जहाँ कम्पिटिसन पहिलेको, अहिले त बढी भइसक्यो, तर अहिले म हेर्दैछु जसरी सिनियर इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूको समयमा जस्तो एकजना पछि आउनुभएको सर, उहाँहरूको समयमा होला पुरै देशमा 10, 20, 50, 100, 200 भन्दा बढी इन्जिनियर छैन होला, तर त्यो बेला पनि मधेसको त्यहाँ रिप्रेजेन्टेसन मुलुकमा राम्रै अवस्थामा थियो होला। र अहिले पनि छोराछोरी अलिकता पढ्ने खालका अलिकता राम्रो छ भने यो इन्जिनियर बनाउने कि डाक्टर बनाउने नै यही सोच भएका हाम्रो समाज। र पछिल्लो चरणमा एउटा दुःखको कुरा जसरी यहाँ आयो, के देखिएको छ भने विभिन्न बहानामा, म पटक पटक भन्ने पनि गर्छु, विभिन्न बहानामा खासमा भन्ने हो भने प्राविधिकहरूलाई, इन्जिनियर्सहरूलाई, इभेन एक समय त डक्टर्सहरूलाई पनि उसको फेक सर्टिफिकेट छ भने त्यसमा पनि धेरै टर्चर्ड गरियो। र अहिले पनि विभिन्न बहानामा चाहिँ फसाउने कामहरू हुँदैछ। पहाडमा पनि कुनै इन्जिनियर समात्यो भने त्यहाँ हेर्दाखेरि उसको पछाडि कुनै शाह होला, कुनै यादव होला, कुनै तराई मधेसको कुनै टाइटल भएका व्यक्ति होला। के त्यही मात्र गरिराखेका छन् त? के साँच्चीकै हो? करप्सन गर्ने व्यक्तिलाई कसैले संरक्षण गर्नु हुँदैन। करप्सन समाजको लागि एकदमै घातक हो र त्यसलाई कुनै पनि किसिमले त्यसलाई प्रश्रय गर्न दिन मिल्दैन, त्यसलाई निरुत्साहित गर्नुपर्छ। समाजलाई समृद्ध र विकसित बनाउनु छ भने सुशासन पहिलो आधार हो। त्यसैले मलाई के लाग्छ भने सुशासन कायम गर्नको लागि चाहे जहाँको होस् हो, अहिले हामी विभिन्न संरचनामा एउटा छाडापन त देखिएको छ, छाडापन देखिएको छ। यो छाडापनलाई नियन्त्रण गर्नुपर्छ। तर जहाँ तहीँ पनि यही समुदायका इन्जिनियर्सहरू, प्राविधिकहरू समात्दाखेरि कहीँ न कहीँ शङ्काको घेरा छ, जसरी कि स्वागत मन्तव्यमा जसरी कुरा आयो, म यसबाट यहाँहरूको विचारबाट अलग छैन। तथापि प्रदेश सरकारको तर्फबाट म यहाँहरूलाई अब हामी सुरुको अवस्थामा छौँ, सुरुकै अवस्थामा हामी अगाडि बढिराखेका छौँ। त्यसैले मलाई के लाग्छ भने अहिले धेरै कुरा हामी सिक्ने क्रममै छौँ, अहिले धेरै कुरा हामी प्रयासरत छौँ। अहिले पनि तपाईँहरू सुन्नुभयो होला, बजारमा एकदम हल्ला छ, एक हल्ला छ, ठिक छ, दुई पार्टीको कोलिसन गभर्मेन्ट छ। यो सरकार भनेको समाजवादी पार्टी र राजपा नेपालको सरकार। यो सरकार बन्नुपर्छ भन्ने जनताको म्यान्डेट, मधेस प्रदेश, यो प्रदेशका जनताहरूको म्यान्डेट हो। त्यो म्यान्डेटको अनुसारले यो सरकार चलेको छ। त्यसैले मलाई के लाग्छ भने कहिले देखिन्छ, कहिले मुख्यमन्त्री फेरिने, कहिले मुख्यमन्त्रीले यो मन्त्रीलाई फेरिने, जुन किसिमका अहिले एउटा समाजमा विभिन्न तत्त्वहरूको अहिले चाहिँ खेलहरू जारी छ। र म यहाँहरूलाई के बताउन चाहन्छु भने यो सरकार हामीले पाएको म्यान्डेट हो, 5 वर्षको लागि म्यान्डेट हो र 5 वर्ष यो चल्छ, यसमा कसैले शङ्का नगर्दा हुन्छ। एक दोस्रो कुरा, मुख्यमन्त्रीले यो मन्त्रीलाई फेर्ने भयो या मुख्यमन्त्रीलाई यसरी गर्ने भयो, यो कदापि होइन। अहिलेको सरकार दुई पार्टीको छ र दुई पार्टीका नेतृत्वले बसेर चयन गरेको मन्त्रीहरू छन् र यो सरकारले कुनै पनि मन्त्रीलाई, मुख्यमन्त्रीको हैसियतले कुनै पनि मन्त्रीलाई जुन बजारमा आएको हल्ला छ कि मुख्यमन्त्रीले यो मन्त्रीलाई फेर्दैछ, यो आरोप लगाउँदैछ, त्यसमा कुनै सत्यता छैन। हाम्रा मन्त्रीहरू रहन्छन्, यसमा कहीँ कसैको यहाँहरूको माध्यमबाट यो मेसेज जाओस् सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा कि अहिलेको जुन हामी यो क्याबिनेटमा, यो हाम्रो सरकारको क्याबिनेटमा रहेका मन्त्रीहरू कुनै पनि फेरिने छैन, ती मन्त्रीहरू यथावत रहन्छ। हो, एउटा कुरा के छ, हामी सबै नयाँ छौँ, म पनि नयाँ छु, मलाई कुन मुख्यमन्त्रीको पहिले पूर्व एकदमै ज्ञान अनुभव रहेको छ, हामी सिक्दैछौँ। हुन सक्छ होला काम गर्ने सिलसिलामा अलिकता कहीँ कठिनाई होला, हाम्रै तर्फबाट चाहेको अनुसार हामी उद्देश्य प्राप्ति नगर्न सकेको होला, हामीले लिएका नीति कार्यक्रमलाई अगाडि बढाउनमा अलिकति कठिनाई हुन्छ होला। त्यसका विभिन्न पक्षहरू छन्। कर्मचारीहरू अहिले पनि हाम्रो हुन नसकेको, प्रशासन अहिले पनि फेभर गर्न नसकेको र सङ्घीय सरकारबाट जुन किसिमका कोअपरेसन पाउनु पर्ने हो त्यसको अभावको बीचमा पनि जुन किसिमका हामी अगाडि बढिराखेका छौँ, जुन च्यालेन्जेसहरूको बीचमा हामी अगाडि बढेका छौँ, निश्चित रूपमा यो अहिलेको अवस्थामा हामी कम्पेरेटिभली तुलनात्मक रूपमा हामी धेरै अगाडि छौँ। जुन हामी सिस्टम बसाल्न खोजेका छौँ, जुन सङ्घीयतालाई यो मुलुकमै यदि हामी काठमाडौँका विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि पनि त्यहाँ पनि चर्चा चल्छ कि यदि यो मुलुकमा सङ्घीयता कसैले बचाउन सक्छ भने त्यो बचाउन सक्ने प्रदेश 2 नै हो। प्रदेश 2ले नै सङ्घीयतालाई बचाउन सक्छ। प्रदेश 2ले नै यो मुलुकको उत्पीडित समुदाय मधेसी, मुस्लिम, थारू, दलित र यो पहाडका जनजाति जो अहिले पनि उत्पीडनमा रहेका छन्, विभेदमा रहेका छन्, उनीहरूको हक अधिकारको संरक्षण गर्ने कुनै पार्टी छ भने, कुनै प्रदेश छ भने यो त्यो प्रदेश हो, यो प्रदेश 2। त्यसैले धेरै कुरा सङ्घीयतालाई कमजोर पार्ने तत्त्वहरू, सङ्घीयता नरुचाउने तत्त्वहरू, सङ्घीयता कसरी कमजोर हुन्छ त्यसमा लाग्नेहरू, उनीहरूको विभिन्न किसिमका षड्यन्त्रहरू अहिले भइराखेको छ। तथापि म अहिले पनि भन्न चाहन्छु कि त्यस्ता कुनै पनि मार्केटमा यो चाहिँ अहिले चाहिँ विभिन्न किसिमका कन्फ्युजन पार्ने जुन किसिमको खेलहरू भइराखेको छ त्यसमा सत्यता छैन। दुवै पार्टीका आदरणीय नेताहरूकोबाट स्पष्ट धारणा छ कि यो सरकार 5 वर्षको लागि हो, 5 वर्षसम्म चल्छ। कसैले कुनै किसिमको यसमा शङ्का उपशङ्का गर्दा यो चाहिँ उसको निराधारपना हो, शङ्का नगर्दा हुन्छ। त्यसैले यो सन्दर्भमा भन्नुपर्दा त्यसैले यो मेरो बुझाइमा के हो भने यो अलिकता ट्रान्जिसनल फेज हो, अलिकता सङ्क्रमणकालीन अवस्था छ। सङ्क्रमणकालीन अवस्थामा दुनियाँका इतिहासलाई हेर्दाखेरि नयाँ सिस्टम, नयाँ व्यवस्था आउँदाखेरि त्यसका प्रतिगमकारी तत्त्वहरू, प्रतिगामी तत्त्वहरू त्यसमा बढी चाहिँ सलबलाउने खालका हुन्छन्, बढी त्यसमा चलखेल गर्ने खालका हुन्छन्। यो के रहेछ भने अहिले पनि जुन किसिमका मुलुक संघीयतामा गइसकेपछि मुलुक एउटा नयाँ सिस्टममा गइसकेपछि त्यो सिस्टमका विरुद्धमा लाग्नेहरूको विभिन्न किसिमका षड्यन्त्र हुन सक्छ। हिजो वर्षौंदेखि संघीयताका विरोधी रहनेहरू, संघीयता नरुचाउनेहरू, संघीयतालाई मन नपराउनेहरू, संघीयता यो मुलुकमा भयो भने देश टुक्रिन्छ भन्नेहरू अहिले के छ भने अहिले चाहिँ संघीयतामा गइसकेपछि धेरै कुराहरू व्यवस्थित हुँदो रहेछ। हामीले अहिलेसम्म वर्षौंसम्म गर्न नसकिने कामहरू अहिले हुँदै गइराखेको छ। यदि हामी यस्ता कामहरू यिनीहरू समयमा गर्न सक्यौँ भने हाम्रो निकम्मापन रहेछ, हाम्रो अहिलेसम्म कुशासन युक्त जुन हामी शासन गर्दै आएका छौँ त्यसको पर्दाफास हुन्छ र भोलिका दिनमा त्यो चाहिँ नाङ्गिनेछ भन्ने डरले पनि यो सिस्टमलाई बदनाम गर्ने प्रयास गर्दैछ। त्यसैले म यस सन्दर्भमा के भन्न चाहन्छु भने यहाँहरू भनेको यो भनेको एउटा समाजका प्रबुद्ध वर्ग, समाजको एउटा आर्किटेक्ट नै यहाँहरू हो र म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र खासमा भन्ने विशेष गरेर मैले भन्नुपर्दाखेरि यो प्रदेश नेपाल इन्जिनियर एसोसिएसनलाई यहाँहरूको पेसागत हक हितको लागि मेरो तर्फबाट हामी पनि विभिन्न किसिमका अहिले कानुनहरू निर्माण गर्ने क्रममा छौँ। विभिन्न किसिमका हाम्रा पनि कमी कमजोरीहरू अहिले चाहिँ विभिन्न कारणले हुन सक्छ होला, हामी काम गर्ने सन्दर्भमा अहिले हाम्रो ध्यान नपुगेको होला, तर पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यहाँहरूको पेसागत हकहितको बारेमा, यहाँहरूको व्यक्तिगत, यहाँहरूको जो प्रदेशमा जो हुनुहुन्छ पक्कै पनि आउने दिनहरूमा प्रदेशभित्र आउने हाम्रा प्राविधिक कर्मचारीहरूको कसरी संरक्षण हुन सक्छ, कसरी उहाँहरूको चाहिँ वृद्धि विकासमा हामी एउटा सहयोगी बन्न सक्छौँ, त्यो भूमिका प्रदेश सरकार निर्वाह गर्छ। र यहाँहरूसँग पनि मेरो अनुरोध छ कि यो प्रदेश बनाउने जिम्मा एउटा कुनै नेता, मन्त्री र मुख्यमन्त्रीको हुँदैन, यहाँहरूबाट नै प्रदेश बन्ने हो। यहाँ हामी सबै यहाँहरू जो चाहिँ आफ्नो ठाउँबाट, त्यसमा पनि यहाँहरू त दिनौँ चाहिँ यो भइरहेको कामलाई, डेभलपमेन्टको वर्कलाई यहाँहरूले नै त्यसलाई सुपरभिजन गर्ने, डिजाइनिङ गर्ने र त्यसलाई चाहिँ जुन किसिमका एउटा के भन्छन् एउटा राम्रो बनाउने यहाँहरूको महत्त्वपूर्ण जिम्मेवारी छ। हामी के छ, म त आइडिया दिन सक्छु, मेरो ठाउँमा कुनै मुख्यमन्त्री आयो भने, कुनै मन्त्री आयो भने ऊ के गर्न सक्छ? केही गर्न सक्दैन, गर्ने यहाँहरू नै हो। र म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू हामी सबै यो प्रदेश बन्न सकेको छैन। आज मुलुकको जुन चाहिँ हामी एचडीआई हेर्ने हो भने, मानवीय विकासको सूचकाङ्कलाई हेर्ने हो भने या मल्टी डाइमेन्सनल पोभर्टीलाई हेर्ने हो भने सबभन्दा हामी पछि छौँ। दुर्भाग्य छ हाम्रो लागि, यो दुर्भाग्य छ हामी सबैलाई कि हामी जुन किसिमले यो ठाउँलाई जसरी हामी गर्न सक्नुपर्ने त्यो गर्न सकिराखेका छैनौँ। हाम्रो केही न केही छ, बजेटको कमी हुन सक्छ, दुर्भाग्य छ। बजेटकै अवस्थालाई हेर्ने हो भने अहिले तपाईँ बजेटको अवस्थालाई हेर्ने हो भने टोटल मुलुकको बजेटको 2% भन्दा बढी हामीसँग छैन, तर हाम्रो एक्सपेक्टेसन हाई छ, हाम्रो इच्छा धेरै कुरा गर्न हामी चाहन्छौँ, त्यो गर्न सकिराखेका छैनौँ। तसर्थ मेरो यहाँहरूलाई अनुरोध छ कि यहाँहरूले यो अहिलेको अवस्थामा यहाँहरूको यो प्रदेशको विकासको लागि, यो प्रदेशको समृद्धिको लागि यहाँहरू जस्तो एउटा इन्टेलेक्चुअल, यहाँहरूको जुन यो फोरमलाई म इन्टेलेक्चुअल फोरम पनि भन्छु, यो फोरमलाई एउटा यो प्रदेशको आर्किटेक्ट फोरम पनि भन्छु। यो यहाँहरूको फोरम चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तित्वहरूको फोरम हो, जो चाहिँ अन्य व्यक्तिभन्दा धेरै मानेमा यो एउटा बुझ्ने खालका समाजलाई बुझ्ने व्यक्तित्वहरूको फोरम हो। त्यसैले यहाँहरूको सहयोग बिना प्रदेश समृद्ध र विकास गर्न सक्दैन। यहाँहरूसँग मेरो अनुरोध छ कि यो प्रदेशभित्र सुशासन कायम गरेर यो प्रदेशभित्र एउटा धेरै कुराहरूलाई एउटा मितव्ययितामा लगेर थोरै हामी सीमित स्रोत साधनलाई प्रयोग गरेर यो प्रदेशलाई यदि समृद्ध र विकसित प्रदेश बनाउन सक्यो भने यो हामी सबैको लागि एउटा सुखद यो समाचार हुनेछ, सुखद हाम्रो लागि हुनेछ। त्यसैले यहाँहरूसँग अनुरोध छ, यहाँहरू जस्तो प्रबुद्ध व्यक्ति, यहाँहरू जस्तो एउटा व्यक्तित्वहरू यदि यो मुलुकलाई, यो प्रदेशलाई यदि मलाई लाग्छ कि एउटा राम्रो ट्र्याकमा लग्न खोज्नुभयो भने, यो प्रदेशमा सुशासन कायम गर्न सक्नुभयो भने यो के रहेछ भने यो यहाँलाई पनि यहाँको मार्फतले म जानकारी गराउँ। पेमेन्टको कुरा छ, अब स्वाभाविक छ, एउटा मञ्चमा ठाउँ ठाउँमा उठ्ने पनि गरिया छ कि यो 90 करोडको पेमेन्टको लागि। यो दुर्भाग्य के रह्यो भने हामी विभिन्न जनशक्तिको अभावको कारणले हामी चाहिँ पहिले हामी बजेट गर्न सकेनौँ। तर यसमा अलिकता कम्प्लिकेसन के देखियो भने अब हामी यसलाई मैले चाहिँ सदनबाट पनि यसलाई गरौँ, क्याबिनेटबाट गर्दा पनि अलिकता अब कर्मचारीहरूको के आयो भने यसमा विगतका पेमेन्टका गर्ने यसमा कुनै किसिमको सङ्घीय पनि प्र्याक्टिस छैन, त्यसको लागि के गर्नुपर्छ, यसको लागि हामी अगाडि बढिसकेका छौँ र मलाई लाग्छ यो छिटै नै पेमेन्ट हुन्छ। पेमेन्ट कसरी हुन्छ भने नियमावली जुन सङ्घीय जुन खरिदिन्छ त्यसमा नियमावली तयार गरेर हाम्रा माननीय उच्च अदालतका न्यायाधीशज्यूहरू, उच्च अदालतका व्यक्तित्वहरू र कानुनी पृष्ठभूमि भएका व्यक्तित्वहरूसँग छलफल गरेर हामी चाहिँ एउटा नियमावली तयार गरेर हामी अगाडि बढिराखेका छौँ र यो पेमेन्ट पनि समयमा हुन्छ, छिटो हुन्छ। हिजोसम्म अब के छ भने हामी अब कुन तरिकाले गर्ने, कसैमाथि दोष र आरोप लगाउनुभन्दा अहिले चाहिँ के छ भने कहीँ न कहीँ विगतमा हामीले लास्ट इयर कहीँ न कहीँ हामी मध्येबाट चाहे त्यो आइडियो होस् या कहीँ न कहीँ यसमा त एउटा कमी थियो, कहीँ न कहीँ यो पेमेन्टलाई त्यहाँ हुने चाहिँ एकाउन्टेन्टको जुन भूमिका जुन किसिमका हुनुपर्ने थिएन, यो सही कुरा हो। तथापि यति न थोरै समयभित्र धेरै बजेटहरूको जुन खपत गर्नुपर्ने अवस्था आयो जुन उपभोक्ताको मार्फतले, र अब आउने दिनमा त्यत्रो उपभोक्ताबाट खर्च गर्न सक्ने अवस्था नहोस्। र मलाई के लाग्छ भने यहाँहरूलाई म विश्वास दिलाउँछु त्यसमा चाहिँ सरकार गम्भीर छ र छिटोभन्दा छिटो पेमेन्टको चाहिँ प्रक्रिया थालिनेछ, त्यसमा चाहिँ हामी लागेका छौँ र हामी चाहिँ त्यसमा चाहिँ भूमिका निर्वाह गर्दैछौँ। नियमावली तयार गरेर विभिन्न किसिमका अहिले पनि हामी त्यो नियमावली कसरी तयार हुन्छ भने अहिले चाहिँ नेपालका विज्ञ जो चाहिँ तयार गर्न सक्ने नियमावलीका विज्ञहरू छन् उहाँहरूसँग छलफल गरेर हामी चाहिँ अगाडि बढिराखेका छौँ र छिटै नै यो पेमेन्टको प्रक्रिया टुङ्गिनेछ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। फेरि पनि एकचोटि यहाँहरूको जुन एसोसिएसन छ